जस्तो कमला बहिनी अबको पुस्तामा एउटा हिरोइनी बनाएको छ लोक दोहोरीको। हामीले यो हिरोइनी बनाउने काम तपाईँहरू मिडिया, म त एउटा गेन लहरोमा लैदिए मात्र हो, यो मिडिया हो। मैले अहिले पनि भने कमला बहिनीले मिडियालाई र हामीलाई बिर्सिने कमला बहिनी पछि भने उहाँ नबिर्सिनुहोस् र अरू वडाका अध्यक्षहरूले पनि यही काम गर्नुहोस् कि आफ्नो वडामा भएका सबै दिदीबहिनीसँग सहकार्य गर्नुहोस्, कुर्सीमा जानुहोस्, बस्नुहोस्, छलफल गर्नुहोस्, दिदीबहिनीसँग निर्देशकसँग कुरा गर्नुहोस् र भएका चिजहरू अगाडि मिडियाको अगाडि लगेर राखिदिनु होला। मैले लेबर गर्ने पछि हटिनँ, त्यसपछि गएर गाडीको खलासी गर्ने पछि हटिनँ, तर अहिले आएर जनताले मलाई यति सुम्पिदिनु भयो कि तपाईँ जस्तो मान्छे हामीलाई सहयोग गरिदिनुहोस्, हामी मत हाल्छौँ, उम्मेदवार दिनुहोस् भन्नुभयो। र म 62-63को जनआन्दोलनको घाइते पनि हुँ र जुन घाइते भएको कारणले मैले के महसुस गरेको छु भने म घाइते भएर मरेको थिएँ भने सायद मेरो शिरमा मेरो परिवारले 10 लाख रुपियाँ पाउँथ्यो होला, तर अहिले मैले 10 लाख होइन 10 करोड पाएको छु, किनकि यो सारा जनताको सेवा गर्नलाई उपादान पाएको शरीर लिएर रात दिन वडामा गएको छु। यहाँसम्म ल्याएर वडा अध्यक्षले तपाईँलाई छोड्दैन, वडा अध्यक्ष पद जाला, तपाईँको गला जाँदैन, तपाईँको गलाको पछि पछि म अभिभावक भएर हिँड्न तयार छु, तपाईँले मात्र सङ्ग दिनु पर्यो मलाई।
साह्रै राम्रो विचार राख्नु।
म पिपलु तिमी हौ बर मेरो, बनाउने हो त्यही दिलमा घर मेरो, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। नमस्ते, म लोकदोहोरी गायिका चौतारीको बरकी गायिका सुमित्रा तामाङ। तपाईँहरू हेर्दै हुनुहुन्छ Prayas Media. Like, comment, share and subscribe गर्न नभुल्नुहोला है। Thank you so much.
Prayas Media, तपाईँकै लागि, तपाईँकै लागि।
दर्शकवृन्द, यहाँहरू यी विभिन्न झलकहरू हेरिसकेपछि थाहा पाइसक्नु भएको छ, हामी नीलकण्ठ नगरपालिका वडा नम्बर 12 स्थित यसै वडाका वडा अध्यक्ष बाबुराम लम्साल, जसले 11 वर्षको उमेरमा लाइभ दोहोरी गाएर देश विदेशमा चर्चा कमाएकी छन्, उनलाई काठमाडौँ समक्ष इन्द्रेणी कार्यक्रममा पुर्याउनको लागि र समग्र एउटा वडा अध्यक्षको हिसाबले उहाँले एउटा गार्जियनको रूपमा जुन भूमिका खेलेर नानीलाई देश विदेश समक्ष परिचित गराउनको लागि उहाँले ठुलो सहयोग गर्नुभएको छ। देशभरिका जनप्रतिनिधि र वडा अध्यक्षले उहाँबाट एउटा पाठ सिक्ने हो कि भन्दै हामी उहाँसँग केही कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो अनुभव भइरहेको छ अहिले यहाँलाई, यहाँको पहलमा जुन अहिले नानीले देश विदेशमा चर्चा कमाइरहँदा के अनुभव भइरहेको छ यहाँलाई?
मलाई अनुभव भन्दा पनि मैले जे लक्ष्य राखेर अघि बढाउन लागेँ कमला बहिनीलाई, त्यसमा यहाँहरू मिडियाले, इन्द्रेणीका कृष्ण कणेलले अनि यहाँका नागरिकले, उहाँको आमा बुवाले, अमृत भाइले जे मेरो लक्ष्यलाई सहयोग गर्नुभयो, यो लक्ष्यले म एकदम आभारी छु।
हजुर,
यस्तो अनुभूति भएको छ कि म जनप्रतिनिधि भएको बेलामा जसरी जनताले मलाई मत हालेर म खुसी थिएँ, त्यसै गरी यहाँहरूले कमला उप यति धेरै मिडियाहरू यो हिलो र चिप्लो, यो हिलो र चिप्लोमा यहाँहरू आउनुभयो अनि कमला उप यहाँहरूले एकपटक यो वडामा टेकेर कमलाको विज्ञापन भनौँ या भाइरल गराउनु भयो नि, यसमा म यति सन्तोक छु कि मेरो लक्ष्य पुरा भयो। अब यहाँका लुकेर बसेका प्रतिभाहरू पनि अब आफै विस्फोटन हुन्छन्, उहाँहरू मेरो सहयोगमा आउनुहुन्छ, म त्यो सहयोगलाई एकदम तयार साथ अगाडि बढाउनेछु। र यो खुसी भनेको नीलकण्ठ नगरपालिका मात्र होइन कि नीलकण्ठ नगरपालिका आसपासका नागरिकहरू जिल्लाभरि राष्ट्रभरि जुन एउटा कमला ल्याएको चर्चा छ, यसमा then गला कमलाको हो, कला कमलाको हो, तर पुर्याउने माध्यमको गार्जियन चाहिँ वडा समिति हो। त्यसले गर्दा म कमलाले अहिले लिएको जुन एउटा जस छ, त्यो जसको अपनत्व थोरै मेरो पनि हो, जसले गर्दा त्यो अपनत्वको पछि पछि हिँड्न परेको कारणले म एकदम खुसी छु र कमलाको भविष्यको उत्तरोत्तर प्रगतिको कामना चाहन्छु। र उहाँलाई परेका यो गलालाई अगाडि बढाउन परेका समस्याहरू कमलालाई जे पर्छ, उहाँले जसरी गीत गाउँदाखेरि गीतको बोलले उहाँले मलाई शब्द चयनले मलाई उहाँको मर्म मेरो छातीमा मर्म पसेको छ, यो म उहाँलाई बाहिर नै देखाएर उहाँलाई सहयोग गर्छु। बहिनी कमला, अब तपाईँले गर्नुभयो लोकदोहोरीमा हमला, यो हमला नछोड्नु होला, किनकि नेपालका ख्यातिप्राप्त कलाकारहरू अब मैले सुनेको छु प्रकाश सपुत र जेडी बहिनीसँग मात्र उहाँले गीत गाउन बाँकी छ, अरूसँग गाइसक्नु भएको छ। र जसमा हुन सक्ला धेरै शब्द कम पढाइ र धेरै शब्द चयन गर्न अप्ठ्यारो भए पनि उहाँको निर्धक्कसँग जोस र जाँगरले तत्कालीन रूपमा जुन फिर्ता शब्दहरू फिर्ता दिनुभएको छ लोकदोहोरीमा, यो नै उहाँको पहिलो प्रशंसा मैले गर्छु। अबका दिनमा लोकदोहोरी गाउने साथीहरूसँग कमलाको हेलमेल गराएर, कमलालाई शब्दहरूमा फरक चयन गराएर जवाफ लाउनलाई सहयोग होस् भन्ने म सबैसँग अनुरोध पनि गर्छु। र कमलाको बारेमा यहाँहरू मिडियाकर्मीहरूले जे गर्नुभयो यो कमलाले कहिले पनि भुल्नुहुन्न। मैले इन्द्रेणी पुऱ्याउनलाई कमलाले मलाई भुलिन् भनी र मिडियालाई कमलाले भुलिन् भनी कमला पछि परे। त्यसले गर्दा म के भन्छु भने कमला बहिनी अथवा छोरी, तपाईँ चुप लाएर नबस्नुहोस्। तपाईँको अघि पछि यो वडा सबै छ, यो नगर सबै छ, जसले गर्दा तपाईँलाई पढ्नलाई कसैले पनि खर्च हाल्न पर्दैन। दिएको खर्च लिनुहोस्, खातामा राख्नुहोस्, सदुपयोग गर्नुहोस्। इकोनोमिक हिसाबमा तपाईँ कमजोरी हुनुहुन्छ, तर अरू मामलामा यहाँसम्म ल्याएर वडा अध्यक्षले तपाईँलाई छोड्दैन। वडा अध्यक्ष पद जाला, तपाईँको गला जाँदैन। तपाईँको गलाको पछि पछि म अभिभावक भएर हिँड्न तयार छु, तपाईँले मात्र सङ्ग दिनु पर्यो मलाई।
साह्रै राम्रो विचार राख्नुभयो। तर हामीलाई के लाग्यो भने यहाँको माटो यति उर्वर छ कि लोकदोहोरी गीत सङ्गीतको लागि यहाँले भन्नुभयो यहाँको 11 वर्ष 8 वर्षका बालिकादेखि 60 वर्षका आमा बुवासम्म दोहोरी गाउने क्षमता एकदमै अब्बल मान्यौँ हामीले। के भन्नुहुन्छ यो विषयमा?
अब 60 वर्षको आमाहरूको त स्वर पनि फरक भयो, शारीरिक लवाइ फरक भयो, तर उहाँको गला प्रष्टै छ, उहाँले दिने शब्द प्रष्ट छ। अब मैले के भन्छु भने 11 वर्षको बच्चीदेखि 60 वर्षको बच्चीसम्म आमासम्म यो वडामा गीत गाउन, दोहोरी गीत गाउन अब्बल भएपछि अब यहाँहरू मिडिया जुन मेरो वडामा पाइला टेक्नुभयो दुःख सुख गरेर, सम्भववश यहाँहरूलाई निम्ता गरेको दिन राति पानी पर्यो, त्यही दिन ट्र्याक्टर गुडो, यहाँहरूलाई मैले सहजसँग यो वडामा उतार्न सकिनँ, म क्षमा माग्छु। तर यहाँहरूले मेरो वडाको नागरिकसँग अन्तर्वार्ता लिनुभयो, गीत गाउनुभयो, गीतलाई प्रफुल्ल रूपमा मिडियामा पुर्याउनु भयो, यहाँहरूलाई मैले यो कहिले बिर्सिन्न। र अझै पनि मैले एउटा व्यवस्थितसँग एउटा कार्यक्रम राखेर यो मिडिया साथीहरूलाई फेरि पुनः सहजसँग मैले यो वडामा बोलाएर यहाँहरूलाई काम गर्न तयार छु। र अब जति जे भने पनि कमलालाई बिचमा डोरो चुडेको झ्यारी चोडाउन म तयार छैन, मिडिया तयार रहनुहोस्। कमलाले यो वडाको मात्र नाम राखेन, जिल्लाको मात्रै नेपालकै नाम राखेन, किनकि 11 वर्षमा यतिको गीत गाउने मान्छे 21 वर्षमा कस्तो हो अब हामीले सोच्ने बाँकी छ। र त्यो 21 वर्ष पुर्याउनलाई उमेरले छेक्दैन, तर हामीले आर्थिकले छेक्न तयार छैनौँ। जसले गर्दा म अझै भन्छु मिडिया साथीहरूलाई, कमला बहिनीको बारेमा चिन्ता सबैले लिउँ, सजेसन सबैले दिउँ, तर कमलालाई बिचमा छोड्छ कि वडाले भन्ने कुरा यहाँले ख्याल नगरौँ, म त्यसलाई हेर्न तयार छु।
र अन्त्यमा यहाँले यहाँ जस्तो एउटा जनप्रतिनिधि, देशैभरिका वडा अध्यक्ष जनप्रतिनिधिलाई एउटा नमुना योग्य, एउटा प्रशंसा योग्य काम गर्नुभएको छ, यो विषयमा उहाँहरू सबैलाई यहाँको तर्फबाट के भन्न चाहनुहुन्छ?
कमला जस्तो मान्छे सबै निकायमा हुनुहुन्छ होला, ठिकै छ, 11 वर्षमा गीत गाउने बच्चा 12मा मात्र होला, अरू वडामा हुनुहुन्छ, जसले गर्दा सबै साथीहरूले विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू राखेर महिलाहरूसँग भएका भित्र लुकेर बसेका प्रतिभालाई अगाडि उतार्नुहोस्। उतारेपछि मिडियालाई सम्पर्क राख्नुहोस्, मिडियालाई सम्मान गर्नुहोस्, मिडियालाई बोलाउनुहोस्, जसले गर्दा तपाईँको वडामा पनि धेरै जन्मिँदैछन् र जन्मिन्छन्। यसको लागि सबै मिडिया साथीहरूलाई केही आर्थिक जुटाएर विभिन्न किसिमका सांस्कृतिक कार्यक्रम राखेर महिलालाई सहभागी गराएर उहाँहरूलाई अगाडि बढाउनुहोस्। आफ्नो आफ्नो वडामा पक्कै पनि एकजना बहिनीहरू, दिदीहरू, आमाहरू हुनुहुन्छ, ती आमा दिदीबहिनीहरूलाई जिल्ला वडा जिल्ला हुँदै माथिसम्म पुर्याएर उहाँहरूको प्रतिभा अगाडि बढाइदिनुहोस्। म यहाँलाई अनुरोध गर्छु। अरू यहाँभन्दा बढी मैले अरूको वडा अध्यक्षको भावनालाई मैले मिडियाबाट भन्न सकिनँ, मात्र अनुरोध गर्छु म जत्तिकै यहाँहरूले पनि वडा वडामा गएर, टोल टोलमा गएर आमा दिदीबहिनीसँग सहकार्य गरेर उहाँहरूको प्रफुल्ल भएका जुन गीत सङ्गीत मादल बजाउनदेखि मुरली बजाउनु पनि हामीहरू छन्, सबैलाई अगाडि बढाउनुहोस्। सबैलाई एकवटा चिजहरू दिएको हुन्छ भगवान्ले, तीमध्ये मेरो बहिनी कमलालाई गला दियो भने कसैलाई मुरली बजाउनु सङ्गीत दियो होला, कसैलाई गीत गाउन मात्र नभएर मादल बजाउनु दियो होला। यी सबै ख्याल गरेर सबै वडा अध्यक्ष स्थानीय तहले सहयोग गर्ने होला, आफ्नो वडामा भएका प्रतिभा नलुकाइदिने होला। मरेपछि पनि प्रतिभा बस्छ, मान्छे मरेपछि केही पनि बस्दैन। जस्तो कमला बहिनी अबको पुस्तामा एउटा हिरोइनी बनाएका छौँ लोक दोहोरीको हामीले, यो हिरोइनी बनाउने काम तपाईँहरू मिडिया, म त एउटा के लहरोमा लैदिए मात्र हो, यो मिडिया हो। मैले अहिले पनि भने कमला बहिनीले मिडियालाई र हामीलाई बिर्सिने कमला बहिनी पछि भने उहाँ नबिर्सिनुहोस् र अरू वडाका अध्यक्षहरूले पनि यही काम गर्नुहोस् कि आफ्नो वडामा भएका सबै दिदीबहिनीसँग सहकार्य गर्नुहोस्, कुर्चीमा जानुहोस्, बस्नुहोस्, छलफल गर्नुहोस्, दिदीबहिनीसँग निर्देशकसँग कुरा गर्नुहोस् र भएका चिजहरू अगाडि मिडियाको अगाडि रहेर राखिदिनु होला। म यति नै भन्छु।
वडा अध्यक्ष, यहाँ पनि गीत गाउनुहुन्छ कि के हो? अब हामी सबैको स्वर सुन्ने वडा अध्यक्षज्यूको पनि गीत सुन्न पाए हुन्थ्यो जस्तो हामीलाई लाग्यो।
मैले सर हुन त राजनीति गर्ने गीत त गाउँथेँ, तर मैले गीत गाउन छोडेको छु र मलाई आउँदैन। नाच्न चाहिँ अस्ति इन्द्राणी कार्यक्रममा जाँदाखेरि कृष्ण सरले अब मलाई तपाईँले बोलाउँदै हुनुहुन्छ भने म तपाईँ नाच्न तयार हुनुहोस् र नाच्ने टिम बनाउनुहोस् भनेर बरु नाच्न चाहिँ सक्छु कि भनेर आशा छ। गीत गाउन मलाई किताबमा लेखेको गाउँछु, कमला बहिनीले गाउन सक्दिनँ, कमला अगाडि म गीत गाउने मान्छे पर्दै पर्दैन, त्यस कारणले मलाई यहाँहरूले गीत गाइदिने आशा नगर्नु होला।
थोरै अब यहाँको राजनीतिक पृष्ठभूमि अलिकति दर्शाइदिनुहोस्, यहाँ कसरी जनप्रतिनिधि चुन्नुभयो, कुन पार्टीबाट, के के गर्नुभएको छ वडामा, थोरै छोटकरीमा।
मैले भन्दाखेरि म 42 सालमा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीमा थिएँ। 43 सालपछि जनपक्षी उम्मेदवार उठाउने मामलामा मेरो बुवा पनि मेरो पूर्व गाविसबाट वडा सदस्य भएको थियो, हार जित आफ्नो ठाउँ भयो। त्यसपछि मैले पढ्ने क्रममा अन्डा सभामा काम गर्दै गएँ, अन्डा केन्द्रीय प्रतिनिधि भएँ। अनि त्यसपछि गएर मैले कम्युनिस्ट पार्टी छोड्न सकिनँ र कम्युनिस्ट पार्टीमा लाग्ने क्रममा आर्थिक मजबुतको कारणले मैले लेबर गर्ने पछि हटिनँ, त्यसपछि गएर गाडीको खलासी गर्ने पछि हटिनँ। तर अहिले आएर जनताले मलाई यति सुविधा दिनुभयो कि तपाईँ जस्तो मान्छे हामीलाई सहयोग गरिदिनुहोस्, हामी मत हाल्छौँ, उम्मेदवार दिनुहोस् भन्नुभयो। र म 62-63 को जनआन्दोलनमा घाइते पनि हुँ र जुन घाइते भएको कारणले मैले के महसुस गरेको छु भने म घाइते भएर मरेको थिएँ भने सायद मेरो शिरमा मेरो परिवारले 10 लाख रुपियाँ पाउँथ्यो होला, तर अहिले मैले 10 लाख होइन 10 करोड पाएको छु, किनकि यो सारा जनताको सेवा गर्नलाई उपादान पाएको शरीर लिएर रात दिन वडामा गएको छु। म अहिलेको पूर्व नेकपा एमालेको टिकटमा उम्मेदवार लिएर अहिले नेपाल कम्युनिस्ट पार्टी बनेको छु र म टिकट लिन मेरो पार्टीमा जाने बेला मात्र म कम्युनिस्ट पार्टी हो, अरू बेला म समग्र जनताको जनप्रतिनिधि हो। अहिले मिडियामा कम्युनिस्टको नाम लिए पनि कुनै पनि साथीहरूले मलाई कम्युनिस्टको मान्छे नभन्ने होला। म एउटा सामाजिक मान्छे, म एउटा अभियानकर्ता मान्छे हो, वडा अभियानकर्ता हो। मैले अभियान लिएर हिँड्छु, जस्तो महिलाका रोगका विषयमा, महिला दलितका समस्याका विषयमा, छुवाछुतको विषयमा, सारा चिजमा मैले 14 वटा मेरो नगरपालिका 14 वडामा वडा अध्यक्षहरूलाई मैले बेला बेलामा मिटिङ यहीँ राखेर चियापान गराएर यस्ता खालको अभियान अगाडि बढाउनुपर्छ। दलितका छुवाछुतका कुराहरू, हिजोका समस्याहरू अनि ज्येष्ठ नारीहरूलाई परिवारले गरेका हेलाका कोही हेला गरेर तिनीहरूलाई व्यवस्थापनका कुराहरू, धेरै कुराहरू मैले अभियानता क्रममा म अघि बढाएको छु। म एउटा वडा अध्यक्ष मात्रै होइन, अभियानकर्ता हो, जसले गर्दा मेरो वडामा म के भन्न चाहन्छु भने सुखी वडा, चलाक वडा, सभ्य नारी बसेको वडा बनाउन म चाहिरहेको छु। कति सक्छु त्यसको लागि म गर्छु। र अहिले पनि एउटा मिडिया साथीले भन्नुभयो, अहिले यहाँहरूलाई आउन जति गाह्रो भयो भने मैले यो सडकलाई मैले अलिकति बढी बोलेँ, सडक मैले नाली बनाएको छु, यहाँ पाइप राखेको छु, जाली हालेको छु, यहाँहरूले पनि देख्नुभयो। तर काँचो माटो भएको कारणले, पुरेको माटो भएको कारणले ट्र्याक्टरहरू साधन 2 दिनमा हिँड्दाखेरि यहाँहरूलाई आउन कठिन भयो। अब आइन्दा यहाँहरूलाई मैले निम्ता गर्दाखेरि म हिरोमुक्त सडकबाट मेरो वडा कार्यालयसँग यहाँलाई आह्वान गर्छु, यहाँलाई भित्राउँछु भन्ने मेरो चाहना छ। खानेपानीको सवालमा मैले उपल्लो वडासँग सम्झौता गरेर पानीका योजनाहरू ल्याएको छु, जसले गर्दा ती योजनाहरू सफल बनाउँछु। र मेरो अहिलेको पहुँचको आधारमा म एउटा वडाको अध्यक्ष, त्यसमा पनि आन्दोलनको घाइते, अनि मसँग जाँगर छ, जोस छ, उमेर छ, त्यसले गर्दा म यी कुराहरूलाई अगाडि बढाउनलाई म तयार छु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।